नेपाल जेसिजको सुनसरीको इटहरीमा हुने 51औं महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। यही पुस 6, 7 र 8 गते इटहरीको जनता माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजना गरिने महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको हो। इटहरीमा हुने महाधिवेशनको तयारी पूरा भएको इटहरी जेसिजका अध्यक्ष सुमन सुवेदीले जानकारी दिएका हुन्। अध्यक्ष सुवेदीले महाधिवेशनको पुस 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने 51औं महाधिवेशनमा सहभागी हुन 178 शाखाका अध्यक्ष लगायत सबै पर्यवेक्षक सहित 5000 मानिसहरू इटहरी आउने बताएका छन्। महाधिवेशनमा आउनेहरूलाई पूर्वका विभिन्न पर्यटकीय क्षेत्रहरू समेत भ्रमण गराउने योजना रहेको समेत सुवेदीले जानकारी गराए।
पर्यटनलाई पनि विशेष प्राथमिकता दिएका छौँ। कोशी प्रदेशको वर्ष 2082 को पर्यटन वर्ष मनाउँदै गर्दाखेरि इटहरीको यो महाधिवेशनबाट एउटा सम्पूर्णलाई चाहिँ कोशी प्रदेशमा पर्यटन प्रवर्धनका लागि र उहाँहरूलाई चाहिँ आह्वान गर्ने एउटा कोशी ढुङ्गो साबित हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यो कार्यक्रमलाई कोशी प्रदेशले नै अभिभावकत्व ग्रहण गर्दै गर्दा कोशी प्रदेशको एउटा योजना वर्ष 2082 को पर्यटन वर्ष मनाउने योजनालाई यो हामीले महाधिवेशन मार्फत कोशी ढुङ्गो साबित गर्दैछौँ। हामीले सटल बसको व्यवस्था गरेका छौँ। स्थानीय स्तरमा रहेका तालतलैया, स्थानीय सिमसारहरू, त्यसै गरी धरान, भेडेटार, बुढासुब्बा, चतारा अनि झापाको भ्यू टावर लगायतका ठाउँमा हामीले निःशुल्क सटल बसको व्यवस्था गरेका छौँ र नेपालभरिबाट पाल्नुहुने 178वटा शाखाका शाखा अध्यक्षज्यूहरू, बोर्डका साथीहरू, पर्यवेक्षकहरू गरी लगभग 5000 भन्दा बढी यो कार्यक्रममा सहभागी हुनुहुनेछ। उद्घाटनमा इटहरी क्षेत्र अनि कोशीभरिका अनि देशभरिका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति हुनेछ। यहाँ देखिराख्नु भएको छ 50वटा स्टल हामीले प्रबन्ध गरेका छौँ। 50वटा स्टलमा यहाँ स्थानीय खानाका परिकारहरू हुनेछन्, त्यसै गरी इलेक्ट्रोनिक भेहिकल्सहरूका स्टलहरू हुनेछन्, मेडिकल, त्यसै गरी शैक्षिक संस्थाका स्टलहरू रहने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपालभरिका क्षेत्र क, ख, ग र घ का क्षेत्रीय सम्मेलनहरूमा विजयी हुनुहुने ओराटरहरूले ओराटरी कम्पिटिसन हुनेछ। त्यसै गरी तालिम, अन्तर्राष्ट्रिय स्तरको तालिम हामीले सम्पन्न गर्न गइरहेका छौँ। एसेम्ब्ली, जेनरल एसेम्ब्ली र वर्ष 2025 का लागि चुनावका अथवा वर्ष 2025 को नेपाल देशको नेतृत्व पनि यही कार्यक्रमबाट चयन हुनेछ।
ठूलो संख्यामा मानिसहरू आउँदा यस क्षेत्रको व्यापार व्यवसाय चलायमान हुने तथा पर्यटकीय क्षेत्रहरू भ्रमण गर्ने भएका कारण प्रचार प्रसार हुने इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेलले विश्वास लिएका छन्।
के छ?
जस्तो के छ भने अहिले नेपाल जेसिजको 51औं राष्ट्रिय महाधिवेशन इटहरीमा सम्पन्न हुँदैछ यही पौष 6, 7, 8 गते। यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाल अधिराज्यको जुन भूगोल छ, अब कति पहाडी जिल्लाहरू छ, कति दुर्गम क्षेत्रहरू छ, त्यस ठाउँका कतिपय मान्छेहरूले चाहिँ के छ भने पश्चिमको मान्छेहरू पूर्व नदेखेको, पूर्व नबुझेको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यो चाहिँ के छ भने जेसिसको एउटा महाधिवेशनको बहानामा जाने भनेर यस क्षेत्रमा पनि उहाँहरूले चाहिँ अवलोकन गर्न पाउनुहुन्छ। र अर्को कुरा के छ भने अहिले पछिल्लो समयमा नेपाल सरकारले नै स्थानीय चाहिँ पर्यटकहरूलाई प्रबन्धन गरौँ भनेर जुन किसिमको एउटा नीति लिएर आइराखेको छ, त्यसले गर्दा पनि अब स्थानीय पर्यटकहरू भित्रिसकेपछि यहाँका व्यापार व्यवसायहरू, यस क्षेत्रका चाहिँ जति पनि अब लज होटल व्यवसायहरू चाहिँ के छ भने अलिकति चलायमान पनि हुन्छन्। र यस क्षेत्रभित्र रहेका चाहिँ जति पनि अब पर्यटकीय स्थलहरू छन्, यी हामीले चाहिँ सुनसरी जिल्लाको धरानमा हामीले दन्दकाली, विजयपुर, यसै गरी चाहिँ जुन बुढा सुब्बा छ, त्यसै गरी चाहिँ हाम्रो यहाँ चतरा बरा क्षेत्रमा कोशी चाहिँ छ र बरा अवतारको भगवानको चाहिँ त्यहाँनिर के छ भने जुन मूर्ति स्थापित भएको छ स्थापना कालदेखिको कुराहरू, यी सबै कुराहरू चाहिँ धार्मिक पर्यटक क्षेत्रले पनि जोडिएको छ। र यहीँ मासतिर चाहिँ भेडेटार छ, त्यहाँनिर अब स्काई वाकहरू गर्ने ठाउँहरू, अब यहाँ ठुलो प्रणामी मन्दिर, एउटा सुन्दर प्रणामी मन्दिरहरू छ, अब गौशाला छ, लगभग लगभग नेपाल अधिराज्यमा सबैभन्दा ठुलो गाईको चित्र भएको ठाउँ छ। यी सबै कुराहरूलाई चाहिँ के छ भने बाहिरबाट पर्यटकहरूले एउटा अवलोकन पनि गर्नुहुन्छ, यहाँको विषयमा केही एउटा सन्देश पनि लिएर जानुहुन्छ। भोलि गएर यस्तै किसिमका चाहिँ सम्मेलनहरू अन्य क्षेत्रमा हुँदा पनि यहाँका पनि जति पनि चाहिँ यस क्षेत्रका बासिन्दाहरू त्यस ठाउँमा गएर चाहिँ जुन एउटा धार्मिक पर्यटन भन्यो या स्थानीय अवलोकन गर्ने खालको चाहिँ वातावरण आदान प्रदान हुँदाखेरि एउटा स्थानीय जुन पर्यटकलाई प्रवर्धन गरौँ भन्ने कुरामा चाहिँ राम्रो विकास हुन्छ। यो नियमित हुन पनि जरुरी छ, राम्रो कुरा।
धरान जेसिजको मातृत्वमा सन् 1988मा नेपाल जेसिजको 43औं शाखाका रूपमा स्थापना भएको इटहरी जेसिजले 33औं राष्ट्रिय महाधिवेशन र क्षेत्रको सम्मेलन 3 पटक आतिथ्यता सफलतापूर्वक सम्पन्न गरिसकेको जनाइएको हो। इटहरी जेसिसले हालसम्म 2 जना राष्ट्रिय अध्यक्ष, 6 जना राष्ट्रिय उपाध्यक्ष, 6 जना नै कार्यकारी उपाध्यक्ष र 1 जना कानुनी सल्लाहकार बनाउन सफल भइसकेको छ। महाधिवेशन स्थलमा स्थानीय खाना, सवारी साधन, मेडिकल, शैक्षिक संस्था लगायतका 50 स्टल समेत रहने भएका छन्।